बाচ্চাগুলা
कुछ किया ईटा भट्टा का मालिक ने आप लोग को कुछ कर दिया इधर ही?
खानदान चलेगा।
हाँ?
खानदान पैसा हप्ता।
एकजनाको परिवार चाहिँ उहाँको आमा कुचबिहारमा हिजो खस्यो, बित्नुभयो, खबर आयो, तर उहाँहरू जानु पाउनु भएन यो लकडाउनको कारणले गर्दाखेरि। क्या मानिसहरू छन् यहाँनिर हेर्नुहोस् त इँटा भट्टामा। उहाँहरूलाई खानाका लागि केही छैन। अनि
মারা গেল, বাড়ি যাইতে পারতেছি না, এইভাবে কি করে যাবো আমি?
मेरो आमा खसेको छ अनि म घर जानु पाइराखेको छैन।
একটু তোমরা চেষ্টা করে দেখো, চেষ্টা করে দেখো।
तपाईँहरूले कोसिस गरिदिनुहोस्, म जानुको लागि तपाईँहरूले कोसिस गरिदिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
दर्शकबिन, अहिले हामी यहाँनिर इँटा भट्टामा आएका छौँ, ताकि भट्टा बन्द भएको यो लकडाउन भएदेखि पुरै बन्द छ। तर यहाँनिर 150-200 मानिसहरू बस्नुहुन्छ। ये एरिया में टोटल कितना लोग है इधर?
टोटल लोक आइसो कने है, आइसो कने मान्छेले।
कोही नेपाली बोल्ने हुनुहुन्छ यहाँ?
भाटा
इधर ही।
এই সাইড
पुरा
টোটাল
तिनवटा भट्टामा जम्मा कतिजना मानिस छ काम गर्ने? यो बच्चा सबै तपाईँहरूकै है?
এখানে লোক কত আছে তিনটার ভট্টার মধ্যে? একটা আইডিয়া করবেন।
এইটা
বাচ্চাগুলা
বাচ্চা সহকার মিলিয়ে
उहाँहरू भन्दै हुनुहुन्छ 1500 भन्दा बढी मानिसहरू यहाँ ठाउँमा बस्नुहुन्छ, सबैजना गरेर 1500 लगभग 2000 जति। दर्शकबिन, हजुरहरूलाई अहिले हामी यो यसलाई के इँटा भट्टा के भन्छ?
प्रदीप भाटा।
प्रदीप भट्टा। यो प्रदीप भट्टा जहाँ चाहिँ यो
चैतेबारी।
चैतेबारी। उहाँहरू चाहिँ यहाँनिर अहिले सबैजना कुचबिहारबाट हो, सबैजना कुचबिहार डिस्ट्रिक्टको। उहाँहरू अहिले यो लकडाउन भएको समयमा उहाँहरू यसरी बसिरहनु भएको छ सबैजना। उहाँहरूको यो सानो सानो डेरामा बस्नुभएको छ अनि गाह्रो छ, अनि खानाको लागि उहाँहरूलाई एकदमै गाह्रो छ। तर उहाँहरू यो माग गरिरहनु भएको छ, उहाँहरू सबैजना घर फर्किनको लागि सरकारले अनुमति दियोस् र यहाँका यो इँटा भट्टाका मालिकले केही गरिदियोस् भन्ने। अहिलेसम्म इँटा भट्टाको मालिकले के के गरिदिनु भयो तपाईँहरूलाई यहाँ? कुछ किया ईटा भट्टा का मालिक ने आप लोग को कुछ कर दिया इधर ही?
खानदान चलेगा।
हाँ?
खानदान पैसा हप्ता
वही कंपनी का तरफ से कुछ नहीं किया।
1 किलो आलू भी नहीं दिया सर।
उहाँहरूले भन्दै हुनुहुन्छ उहाँहरूले खानाको लागि केही पनि पाउनु भएन, आलुहरू सब्जी केही पनि दिनु भएन कम्पनीबाट। अहिले जति उहाँहरूले कमाउँदै हुनुहुन्थ्यो, कमाएर सेभ थियो, त्यही उहाँहरूले त्यही खाएर अहिलेसम्म बस्नु भएको छ। भनेपछि अब उहाँहरू इन्डिया उहाँहरूको आफ्नो घर छ, गाउँ छ, कुचबिहारमा जान चाहन्छन्। अनि हिजो आमा मर्नेवाला चाहिँ को हुनुहुन्छ? हिजो को मऱ्यो भन्नुहुन्छ उतापट्टि? उहाँहरूले दुःख बोलाउँदै गर्दै हुनुहुन्छ। उहाँहरूको एकजनाको परिवार चाहिँ उहाँको आमा कुचबिहारमा हिजो खस्यो, बित्नुभयो, खबर आयो, तर उहाँहरू जानु पाउनु भएन यो लकडाउनको कारणले गर्दाखेरि। दर्शकबिन, अब हामी यहाँका स्थानीय यहाँका सरकारदेखि लिएर यहाँका हामी इँटा भट्टाका मालिकसँग पनि केही कुराहरू हामी सोध्ने प्रयास गर्नेछौँ। हामी भेट्छौँ भेट्छौँ थाहा छैन, र पनि हामीले यदि भेटेनौँ भने उहाँको फोन नम्बर लिएर पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। अब हजुरहरूको अन्तिम इच्छा के, हजुरहरूको माग के? आप क्या कर चाहता है इधर? खाना के लिए चाहता है और घर जाने के लिए चाहता है? सब लोग घर जाना है?
ওরা পরিবার সহকারে আসির পারি নাই, বাচ্চা কাচ্চা আমার ঘরে আরো আছে, মা বাবা কারো মারা যাচ্ছে, যাইতে পারছি না আমি লকডাউনের তো নেই।
आमा बाउ खस्यो तर पनि जानु पाउनु
আমাকে নিয়ে যাওয়ার ব্যবস্থা করুন।
उहाँहरूले केही व्यवस्था गरिदियोस् भन्दै हुनुहुन्छ। उहाँहरूको परिवार कति वहाँनिर बिते इन्डियामा कुचबिहारमा, तर पनि जानु पाउनु भएन लकडाउनको समयमा।
नानीहरू के छ पढाइ, क्या कर रहा है नानी, पढ़ रहा है इधर ही?
पढाशोना तो एखाने
आप लोग कितना साल हो गया इधर ही?
6 महीना को। 6 महीना बसेन।
8 महीने से आप इधर ही काम कर रहे हैं। उससे पहले कहाँ था? कुचबिहार में था? उहाँहरू 8 महिना पहिला मात्रै कुचबिहारदेखि यो ठाउँमा काम गर्नको लागि आउनुभएको रहेछ यो भट्टामा। उहाँहरू यो सानो सानो यसरी बस्नुभएको छ। अनि यो एरिया मात्रै उहाँहरू 200-300 जना छौँ भन्दै हुनुहुन्छ। अनि यस्तो 3वटा ठाउँमा यसरी बस्नु भएको छ। जम्मा गरेर 1500-1600 2000 जति हामी छौँ भन्दै हुनुहुन्छ। अहिले यो लकडाउनको समयमा गाह्रो छ उहाँहरूको बसाइदेखि लिएर खानको लागि, पानी आउँदाखेरि समस्या। अनि
ঘর তো ধুপে থাকির পাচ্ছি না,
के भन्दै हुनुहुन्छ?
ঘরমা পুরা ধূপ আছে, বাচ্চা কাচ্চা নিয়ে থাকতে পারছি না আমি।
घरमा त पुरा गरमी धुप लाग्छ।
घरमा एकदमै समस्या छ। दर्शकवृन्द, हजुरले देखिहाल्नुभयो यो टिन एकदमै होचो छ, यो त्यतिकै तातिन्छै तातिन्छ है, गाह्रो छ। अनि तीमाथि मसिनो बच्चाहरूसँग, बच्चा हेर्नुहोस् त यति सानो सानो नानीहरू छन्। हामी यो कुरा हामी अगाडि बढाउनेछौँ, अगाडि सोध्नेछौँ।
बिहारको पनि छ नि त त्यता। सबलाई একটা পেটা তো ডাঙ্গের সুবিধা হবে না।
हजुर, कितना दूर है उधर?
इधर दूर नहीं है, नजीक है।
ओके, हामी उहाँहरू अर्को बस्ने उसमा जानेछौँ। ओके ओके, हेर्नुहोस् त दर्शकवृन्द, यो लकडाउनको समयमा इन्डिया कुचबिहारबाट यहाँनिर काममा आउनुभएको यतिका मानिसहरू छन् यहाँनिर। हेर्नुहोस् त इँटाभट्टामा उहाँहरूलाई खानाका लागि केही छैन। अनि उहाँहरूको माग यो छ, उहाँहरू घर जान चाहन्छ।
আমার মা মারা গেছে আজকে, বাড়িতে আমি যাইতে পারতেছি না, কেমন করে বাড়ি যাব?
आपका क्या हो गया उधर ये घटना?
आमा खसेको छ अरे।
আমার মা মারা গেছে, আমার আজকে মারা গেল, এখনো ঘরে আছে তো যাইতে
मेरो आमा खसेको छ,
एकछिन ल, भन्दै जानुहोस्, तपाईँ भन्दै जानुहोस्।
পারতেছি না। মানে মা মারা গেল, বাড়ি যাইতে পারতেছি না, এইভাবে কি করে যাবো আমি?
मेरो आमा खसेको छ अनि म घर जानु पाइरहेको छैन।
একটু তোমরা চেষ্টা করে দেখো, চেষ্টা করে দেখো।
तपाईँहरूले कोसिस गरिदिनुहोस्, म जानुको लागि तपाईँहरूले कोसिस गरिदिनुहोस्।
यो खसेको कहिले हो तपाईँको आमा?
कबै मरेको छ?
নিজের খাওয়া আছে, আজকে মারা গেছে।
कालके? आज बिहान।
आज बिहान खसेको हो। कतिजना तपाईँ परिवार यहाँ कतिजना हुनुहुन्छ अब?
পরিবারে 5 জন আছে, 5 জন
ए
5जना परिवार छ।
এখানে
दर्शकवृन्द, उहाँको आमा आज कुचबिहारमा खसेका छन्।
কুচবিহারে।
अनि उहाँ चाहिँ आमाको दाह संस्कारको लागि जान पनि उहाँले पाउनु भएको छैन। र यहाँका स्थानीय सरकार, यहाँका इँटाभट्टाका म्यानेजर सबैलाई यो कुरो तपाईँले म्यानेजरलाई भन्नुभयो?
ম্যানেজার কি
आफ्नै म्यानेजरसँगै
ওই ম্যানেজার को बोला, তা ম্যানেজার বলছে যে আমরা কি করতে পারবো, যাওয়া
লকডাউনে যাওয়া হবে না,
म्यानेजरले भन्नुहुन्छ अरे के गर्न सक्छौँ हामी, के गर्न
হবে না ম্যানেজার বলছে।
কেন যাওয়া হবে না, কি কারণ?
सक्दैनौँ।
আমার আজি বিদা দাও আজি। আমার মন চাচ্ছে না হবার।
এই দুলালদা কখন ম্যানেজার কি বলে কোথাও যাওয়া তো হবে না,
হ্যাঁ,
যাওয়ার যাচ্ছে না, লকডাউনে কি করে বাড়ি যাবে?
হলে নদন আমার না হলে আমাকে বিদে দাও আজি।
ম্যানেজার এরকম করে বলতেছে, এখন কি হবে?
यहाँ त यत्रोजना भिड भइसक्यो। हुन्छ, अलिक पछि पछि बस्नुहोस् ल। यो अहिले एकदमै भिड भयो, जो चाहिँ उहाँहरू यतिभरिमा नेपाली राम्रो बोल्ने कोही हुनुहुन्छ?
नेपाली
नेपाली बोल्नुहुन्छ?
अलिकति पुरा आउँदैन।
पुरा आउँदैन? तपाईँको नाम भन्नु त?
श्यामल राई।
कहाँबाट आउनुभयो?
यो कुचबिहारदेखि इन्डियाबाट नेपालबाट आएको।
इन्डियाबाट नेपाल आयो। यहाँनिर कति भयो आउनुभएको?
7 महिना भयो होला।
7 महिना भयो होला। के छ अहिले यहाँनिर खाने कसरी खाँदै हुनुहुन्छ?
खानु पनि ठिक पनि छैन। यो अर्को आफै खान्छु, निजको पैसा
आफ्नै पैसाले। यहाँको कम्पनीले हेरेको छैन?
हेर्छु, कोही पनि आएकै छैन।
आएको छैन। भनेपछि अब तपाईँहरूको माग के त?
माग के त? खाने माग हो कि घर जाने हो कि यहीँ बस्ने हो कि?
यो घर जानु पर्छ, घर जानु दिँदैन, कुरा पनि हुँदैन, कोसिस पनि गर्छु हामीले, मान्दैन, हामीले के गर्नु?
तपाईँहरू इन्डिया जानको लागि पास चाहियो।
इन्डिया जानुको लागि चाहिन्छ, जानु दिँदैन, अब के गर्नु? कति दिक्कत हामीले छ त्यहीँबाट।
दर्शकबिन, उहाँहरू इन्डिया कुचबिहार बस्नु भएकोले गर्दाखेरि नेपाली कमै बोल्नुहुन्छ। यहाँनिर जम्मा कति हुनुहुन्छ? जम्मा कति छ यहाँ?
जम्मै 600, दुई भट्टा मिलेर 600।
600। और भी भट्टा है ना इधर ही?
इधर ही है। तो दूसरा कंपनी का।
दूसरा कंपनी।
अर्को दीपक मिलेर।
ये भट्टा ये ओम अधिकारी का है? आपका मैनेजर का नाम क्या है?
ओम दाई।
ओम अधिकारी वही है ना? हाँ। मैंने ओम का कॉल करके मैंने बात किया है, लेकिन उसने बोला है अभी आप लोग का घर जाने के लिए प्रोसेस शुरू किया है। अभी 2-3 दिन के बाद में पास मिलेगा वो बोल रहा है। अगर मैं फिर आएगा इधर ही बुझ्न के लिए। दर्शकबिन, यहाँनिर मैले अघि ओम अधिकारीज्यूलाई बुझ्दाखेरि उहाँले पास सुरु गरेको छौँ, अब चाँडै नै मिल्छ भन्नुभएको छ। हेरौँ, हामी फेरि यसलाई अपडेट गर्नेछौँ। यहाँनिर यतिका धेरै मानिसहरू हुनुहुन्छ। हेर्नुहोस्, यो इँटा भट्टामा, यो यहाँनिर भट्टामा यो काम गर्ने मानिसहरू। अहिले यो भट्टा, इँटा भट्टा सबै बन्द छ र उहाँहरू अहिले यसरी घर जानको लागि माग गरिरहनु भएको छ। यहाँका प्रशासनमा अहिले इलाकासम्म पुगेको छ भन्ने कुरा बुझेका छौँ हामीले। हस् त दर्शकबिन, अब सबैजनालाई पीडा छ, दुःख छ, दुःखदेखि पनि यहाँनिर अर्को दुःख छ जो चाहिँ यसरी बस्नु परेको छ, घाम छ, कठिनै छ। हामी यसलाई सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद।
अनि यहाँ हर समस्या छ, खानु पनि पुग्दैन।
बिहार त यहीँ होइन?
अहो।
कसरी जानु पाएन?
दरभङ्गा जिल्ला हाम्रो पर्छ, दरभङ्गा जिल्ला पछि।
सायद मलाई लाग्छ पास दिँदाखेरि बिहारको पनि उता सबैको मिल्छ होला एकैचोटि।
मिल्छ, उता त मिल्छ हजुर।
मिल्नु पर्ने जस्तो लागेको छ।
मिल्नुपर्छ।
हामी बुझ्छौँ।
2 महिना भयो।
2 महिना भयो काम छैन है?
छैन, साफै छैन।
खाइसक्यो।
सक्नु आँटो, अनि पैसा पनि अब सक्नु आँटो, खानु पनि समस्या हमको पर्छ।
ठिक छ, मसँग तपाईँहरूको म्यानेजरको नम्बर छ, मैले अहिले भेट्नु खोजेको थिएँ, उहाँ बिर्तामोड कहाँ जानुभयो अरे। उहाँसँग म फेरि बात गर्ने कोसिस गर्छु, उहाँसँग भेट्ने कोसिस गर्छु। अनि उहाँहरूले प्रोसेस गरेर निवेदन दिएर इलाकामा पुगेको छन् अरे। अनि इलाकाले भनेको छ 2-3 दिन लाग्छ भन्नुभएको छ अरे। म फेरि बुझेर है तपाईँहरू चाँडै जान सकोस् भनेर म पहल गर्छु है त। हस् हस्।